बाँदरले सम्पूर्ण अन्नबालीहरू यी हेर्नुहोस् त, यसरी प्याज सब उखालेर खाँदै फ्याल्दै यी प्याजहरू यसरी मेहनत गरेर दिनरात परिश्रम गरेर दुःख गरेर पसिना चुहाएर यसरी अन्नबाली लगाइन्छ। अन्तिममा यसरी बाँदरले स्वाहा पारिदिन्छ। विगत 7 वर्षदेखि यस ठाउँमा चाहिँ कृषिको लागि आएर कर्म गर्दै बसेको, यसरी मेहनत गर्दै बसेको मान्छे म। धेरै दुःख गरियो यो ठाउँमा आएर, धेरै दुःख गरियो भनौँ न। तर मेहनत गरेर यसरी अन्नबाली लगाइन्छ। अन्तिममा अनि उब्जनी लिने लिने बेलामा यी यसरी यो प्याजहरू सबै यसरी खाएर बाँदरले यो आज मात्र, आज बिहान घरमा आए बारीमा छिरेर यहाँ यसरी खाएको छ। दर्शक महानुभावजीहरू, धेरै यो ठाउँमा मेहनत गरिएको छ, तर बाँदरले उठीबास लाउन आँटिसक्यो। यहाँ यो चाहिँ लसुनहरू यसरी लसुन खाँदै फ्याल्दै तपाईँहरूलाई आज म बाँदरको बिगार देखाउँदैछु। यो लसुन यसरी ए लसुन। अनि यस ठाउँमा म कृषिमा असफल हुनुको कारण, प्रमुख कारण यो एउटा बाँदर पनि रहेको छ। यसरी अन्नबाली हाल्यो बाँदरले स्वाहा। यहाँ हेर्नुहोस् त कति छ यहाँनिर लसुन। यो आजको मात्र, अरू दिन पनि टन्नै प्रत्येक दिन यसरी बिगार गरिदिन्छ। अब बिहानदेखि बेलुकासम्म बारीमा बसेर बाँदर रुँगेर बस्नु सकिँदैन, भ्याइँदैन भनौँ न। किन भन्दाखेरि हामी अलिकति थोरै छौँ जनशक्ति, तसर्थ एकजना खाना पकाउँदाखेरि अर्को यताउति काम गर्दाखेरि कतिखेर कतिखेर बाँदर आएर बारीमा प्रवेश गरिसकेको हुन्छ। यी यो सबै खाँदै यी यो आजको दिनको मात्र यो लसुन यता यस्तो रहेछ लसुन। यो चाहिँ लसुनको बिगार गरेको छ रहेछ आज। यो लसुन भयो, यता प्याज, यो कान्लामा यति बिगार गरेको रहेछ। हेर्दै जाउँ यहाँ यी लसुन उखाल्यो, टोक्यो, फ्याल्यो। यता यहाँ यसरी बिगारेको छ, टोक्यो, फ्याल्यो, खाएर अगाडि त हुन्छ नि यता माथि माथिसम्म प्याज ल्याउँदै, प्याज बोकेर टोकेर खाँदै, यी यता माथि माथि यसरी बिगार गरिदिन्छ। अब यही यसरी नै बनीबुतो गरेर जीविकोपार्जन गर्दै आएको म गाउँले राजु। अब हेर्नु न, यसरी उब्जनी लिने बेलामा आम्दानी त के भनौँ र, दुःख गरेको चिज चाहिँ उब्जनी लिने बेलामा यसरी सबै सबै सबै। यो कान्लामा पनि लसुनै लसुन थियो, तर मैले छिप्पिनु नपाउँदै अस्ति भर्खरै उखालेर सुकाउनु बाध्य भएँ। यहाँ यसरी सबै यसो गरेको छ। सबभन्दा बिगार तल्लो बारीमा आज यहाँ लसुन। यो तल्लोमा चाहिँ यतातिर प्याज खाँदै यसरी हिँडिरहेको। यो तल्लो गरामा चाहिँ मैले प्याज रोपेको थिएँ। यहाँ यी प्याजहरू सबै बिगार, सबै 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 बिगार गरेको थिएँ। यसरी उखाल्दै यहाँ हेर्नुहोस् त, भर्खर दाना लाग्दै थियो, प्याजको गानो लाग्दै थियो। यहाँ चाहिँ मैले सबै यो कान्लामा चाहिँ केही समय अगाडि मैले प्याज रोपेको तपाईँहरूलाई भिडियो पनि देखाएको थिएँ। अब यहाँ हेर्नुहोस् न, यो कान्ला त सखाप, यो ड्याङ त सखापै पारिसकेको छ यहाँ। हेर्नुहोस् त, अब तपाईँहरूलाई देखाउँछु म के गर्नु खै। अब यो ठाउँदेखि यस्तो भइसक्यो यहाँनिर, यसो ऋण पानी दुःख गरेर रोप्यो। अब यहाँदेखि पहिला नै पलायन हुन चाहेको मैले, तर अब खै त मेरो पनि बाबाले मान्नु हुँदैन। अब यो अर्काको जग्गामा यसरी बनीबुतो गरेर बसेको मान्छे यहाँनिर हुँदैन, हुँदैन। यहाँनिर जङ्गली जनावरहरूले विशेष गरेर त यहाँनिर अन्नबाली लाउँदाखेरि बाँदरले सखाप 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 धुरुक्कै रुवाएको छ, रुवाउँछ। फर्सी लगायो फर्सी खाइदिन्छ, काँक्रा लगायो काँक्रा, घिरौँला लगायो घिरौँला, बोडी लगायो बोडी, सब थोक यहाँ बाँदरले स्वाहा पारिदिन्छ। म असफल भइसकेको छु, अब म कृषि छोडिदिन्छु भन्दाखेरि अब बुवा मान्नुहुन्न। अब के गर्नु, अब यत्रो दुःख गऱ्यो, हेर्नुहोस् त्यसरी यत्रो बिगार गरिदिन्छ। आफ्नो छोराछोरी जत्तिकै अब यी टमाटरहरू यसरी एक दुई बोट टमाटर पनि लाग्छ, टमाटरहरू टोकेर अब अघिउन्जेल खाइदिए त हुन्थ्यो नि। सब यी हेर्नु त यत्रो यत्रो, अब यी के भन्नु, यी आफ्नो छोराछोरीभन्दा बढी माया गरेर मेहनत गरेर स्याहारेर यसरी अन्नबाली लगाउनु पर्दछ। यसरी अन्नबाली लगाएपछि अन्तिममा हेर्नु त यस्तो हुँदाखेरि अब रुन मन लाग्छ नि। हजारौँ सबै हजारौँ हजारको अब यसरी क्षति पुऱ्याइदिन्छ। हामी जस्तो निम्न वर्गको किसानहरूलाई यति क्षति हुनु भनेको पनि धेरै ठुलो वज्रपात हुने गर्दछ भनौँ न। यहाँ यति छ हेर्नुहोस् त, यता यति। अब यो भनौँ टमाटरहरू चाहिँ, टमाटरहरू मैले एकदम पछौटे टमाटर रोपेको थिएँ। यो विशेष गरेर प्याजको बिचमा चाहिँ छेउछेउमा यसरी रोपेको थिएँ टमाटरहरू।
यसरी फलेको छ। तर यहाँ पनि टमाटर खाएर यहाँ यसरी फ्यालिदिएको छ। आज बिहान म कामतिर लागेको थिएँ र श्रीमती चाहिँ यसो एक दुई मुठी बारीबाट धनियाँ निक्लेको थियो, त्यो धनियाँ बिक्री गर्नको लागि पारी गएको थियो। बिहान घरमा कोही नभएको बेला चाहिँ यसरी बिगार गर्दैछ। धन्न यो टमाटर चाहिँ पूर्ण रूपमा सक्दिएको छैन रहेछ, अब केही एक दुईवटा चाहिँ बिगार गर्दैछ। यस्तो छ। यता पनि भ्याएछ अलिअलि, यहाँ एक दुईवटा यता भ्याएछ। टमाटरहरू यसरी फलेको छ अहिले। यो एकदम पछौटे टमाटर हो लगभग। अब यतातिर टमाटरको सिजन जान आँटिसकेको छ। टमाटर यसरी फलाएको छु मैले। यो यहाँ यता पनि प्याज सखाप, यहाँ पनि प्याज सखाप, यहाँ पनि प्याज सखाप, यता यहाँ यहाँ यता टन्नै बिगारै गरेछ यतै। यस्तो छ। उफ, रुन मन लाग्छ नि हौ यस्तो देख्दाखेरि। के गर्नु अब, सागसब्जी नलाउँ, बाँझो बारी बाँझो राखेको छ भन्छन् दुनियाँले। यतातिर त्यति बिगार गरेको छैन रहेछ। अब यहाँ टोक्री टोक्रीमा मैले सबै यो काँक्राको बिउ रोपेको थिएँ र यो काँक्रा उम्रँदै थियो र यो एउटा किराले यसलाई उम्रिने बित्तिकै कलिलोमा मुनामै खाइदिएकोले गर्दाखेरि त्यसलाई त्योबाट बचाउनुको लागि चाहिँ यसरी सेतो टोक्रीले लगाएर परीक्षण गरेको यहाँनिर के कस्तो हुन्छ भनेर। यहाँ पनि यसरी यो काँक्राको बिउ, काँक्राको अहिले काँक्रा उम्रिँदैछ। यहाँ प्याजको बिचबिचमा काँक्राहरू उम्रिँदैछ। यो खालके मेन त यो खालके किरा छ हौ काँक्रा खाने। तर म विषादी चाहिँ प्रयोग गर्दिनँ होइन, त्यही भएर यिनीहरूलाई मैले रमाई रमाई खाइरहेछ। यो खालके किरा, यो खालके किराले सखा पारिदिइसकेको छ। दर्शक महानुभावज्यूहरू, यसरी अघि भर्खर तपाईँलाई मैले भिडियो देखाएँ। अति दुःख गरेर, अति मेहनत गरेर, दिनरात पसिना चुहाएर अब यो ठाउँ भनेको चाहिँ बालुवा र गिट्टी बाहेक केही छैन। अब हरेक दिन 2-3 घन्टा लगाएर चाहिँ यति बारीमा पनि यतिमा मात्रै पानी लगाउनुपर्छ। दुःख गरेर पानी लगाउनु मात्र पनि 2-3 घन्टा लाग्छ। यत्रो दुःख गरेर अब भर्खर भर्खर त्यो तरुलको ए तरुल अरे यो प्याजको गानो लाग्दै थियो, सखा पारिदियो। अनि अब यहाँबाट पलायन हुन खोजेको भन्दा पनि भइसकेको हो, पलायन भइसकेको स्थिति छ मेरो। तर पनि अब मेरो चाहिँ बाबा मान्नु हुँदैन, त्यो ठाउँमा अब हरियाली बनाएर बस्नुपर्छ भन्नुहुन्छ। अब हरियाली त बनाउने नि। यहाँ चाहिँ सबैभन्दा ठुलो समस्या बाँदरको, अनि त्यसपछि मृगको, त्यसपछि अनि दुम्सी र अब बाख्राहरू त अब यी मेरो आफ्नै बाख्राहरू पनि छन्। अनि अब यो चिजहरूमा चाहिँ लसुन प्याजहरूमा चाहिँ बाख्राले दुःख दिँदैन भनेर रोपिन्छ, यसलाई फेरि बाँदरले स्वाहा बनाइदिन्छ। अब कम्तीमा पनि आजको दिन, आजको मात्र प्रत्येक दिन यसरी बिगार गरेको छ, प्रत्येक दिन बिगार गरेको छ, धुरुक्कै रुवाइसकेको छ। के गर्नु दर्शक महानुभावज्यूहरू, अब कृषि गर्दाखेरि विशेष गरेर धेरै किसानहरू मेरो विचारमा यही कारणहरूले गर्दा पनि पलायन हुँदै गइरहेको छ। अब यसरी जङ्गली जनावरले क्षति गराइदिन्छ। अनि अब यहाँनिर कमसेकम 3-4 हजार हामी जस्तो किसानहरूलाई चाहिँ 3-4 हजार मात्र घाटा लाग्नु भनेको पनि धेरै ठुलो रकम हुने गर्दछ। किनभने हामीले एक एक मुठा, एक मुठा दुई मुठा सागहरू बेचेर, एक मुठा धनियाँ बेचेर, 1-2 किलो टमाटर बेचेर, 1-2 किलो लसुनहरू बेचेर त्यसरी चाहिँ हामीले मैले चाहिँ विशेष गरेर मैले चाहिँ यहाँनिर जीविकोपार्जन गर्दै आइरहेको ठाउँमा अब यसरी दुःख गरेको चिजहरू चाहिँ यसरी बाँदरले बिगार गरिदिँदाखेरि हृदयमा मनमा धेरै चोट पर्छ। अब के भन्नु, बाँदर मार्नु सबैभन्दा ठुलो कुरा त मार्नु मिल्दैन र अर्को कुरा मार्न सकिँदैन पनि र यसलाई नियन्त्रण गर्न पनि सकिरहेको छैन। र यही कारणले चाहिँ अब गाउँले राजु पनि बिस्तारै यो ठाउँबाट पलायन हुने सोच राख्दैछु, कृषिबाट पलायन हुने सोच मैले राख्दैछु। अब हेरौँ के हुन्छ। मेरो मेहनतहरू अब म बाँदरले बिगार गरेको मेरो मेहनतहरू उठाउँदैछु। यो प्याज आज बर्बाद, बाँदरले बिगार गरेको मेरो योहरू सबै यस्तो खाँदै फाल्दै यता अर्को यतै एक गराइ निस्किने भयो नयाँ। यता यसरी टोक्दै फ्याल्दै सबै टोक्यो फ्यालो, टोक्यो फाल्यो, बाँदरले गरिखान दिएन मलाई। यस्तो त छ माथि खाँदै लसुन हेर्नु त सबै मजाले खाए पनि हुन्छ नि यस्तो, टोक्दै फ्याल्दै लसुन। यहाँ अर्को आज बाँदरले बिगार गरेको बिहान यो लसुन पाकिसकेको लसुनहरू सबै यसरी। ल हेर्नुहोस् आजको बिगार।
अब आज यत्रो बिगार गर्यो, यस्तो दुःख गरेर रोपेको चिज छैन, तरुलहरू एउटा केही छैन, सबै सक्यो। गाउँले राजुलाई राई मैलाले गाउँ छाड्यो रे भने जस्तै अब राजु भाइले गाउँ छाड्यो रे भन्ने दिन आउँदैछ। दर्शक महानुभावजीहरू हेर्नुहोस् त, यी कति हो अब दिनौँ यति यति बिगार गरिदिन्छ, गाह्रो बनायो, गाह्रो बनायो।